ल happy Dashain.
धन्यवाद।
Same to you.
Same to you.
Cook happy Dashain आमा। अब मुनि जानु पर्यो त्यो पूजा गर्ने ठाउँमा, अनि त्यसपछि आजको दसैँ सुरु। ह्याप्पी दसैँ आमा।
सेम टु you बाबु, आशीर्वाद छ।
ल ओके, अहिले पछि अलि राम्रोसँग ह्याप्पी दसैँ भन्छु।
ल ल।
अहिले चाहिँ मुनि जान्छु, अब मुनि जानेछु। ओङ्गलो अब मर्निङमा उता मुनि पूजा गर्ने ठाउँमा जानेछु। त्यसपछि चाहिँ टिका सिका लाउन सुरु हुन्छ। आज दह्रो टिका लाउँदै पैसा माग्दै हिँड्नु पर्यो क्या पहिला चाहिँ। फेरि कहाँ आउँछ घुमेर बालपनको उमेर। सुरेश दाई आउनु ल, अब मुनि गएर भेटौँ है त। झरी भयो क्या आज चाहिँ, तर दसैँ झरी भयो, त्यही झ्याउ लाग्यो। ह्याप्पी दसैँ है भान्जा।
ह्याप्पी दसैँ ल मामा हजुरलाई नि।
ल ओ एन्जल भान्जा ह्याप्पी दसैँ। ल हामी मादल लिन जाँदैछु। राजा माथि मादल लिएर आउँछ, मादल लिन जाँदैछु। के ल केही भन्न त भान्जा, आज दसैँ हो, के भइरहेछ? दसैँको कति खुसी छ तिमीहरू दुईजना?
म त एकदम धेरै खुसी छ।
यता हेरेन क्यामेरामा, खुसी छ?
म त
ल ल ठिक छ, हामी पनि खुसी छ। आग्यो ngolo मादल अब रङे मादल मादल के अरे हो नि।
मादल सुरु अब यहाँ
ल भान्जा ल जा त, बजेसँग दुईटा मादल है, दुईटा मादल कता बजेलाई भन् भित्र।
बजे
ए स्याबास, आइज न हिँड्दै बजाउँदै यार। सुरु दसैँ सुरु गर्दै केटाहरूले गीत पनि गान।
अब
ल हामी चाहिँ बादल लिएर हिँडिसक्यौँ। ल अब जाँदैछौँ। आप्पुई दसैँ आयो, यही छड्के भइसक्यो। ल जान्न त राजा, यता अब सुरु हुन्छ अब एकछिनमा। यहीँ आज दिदी यहाँ पानी परेको कारणले गर्दा बाजेहरू सबै भिडीमा एकदम बसिरहेको छ। अब एकछिनमा यहाँ सुरु हुनेछ है त। एक्साइटेड? ल बाजेहरू यता छ। अब एकछिनमा अहिले सुरु भएपछि देखाउनेछु होइन। ल अब चाहिँ सुरु हुन लाग्यो। ngolo त बेसीबाट आइसक्यो यहाँ। अब यहाँ सुरु हुन्छ। यो चाहिँ बाजेले ठोकना राखेको भन्छ यहाँ।
प्लास्टिक थियो, आज प्लास्टिक काटिदिएको झन् तलबाटको।
अनि यो चाहिँ हाम्रो पहिल्यैदेखिको कल्चर हो, सरस्वती लागेको भन्छ यसलाई। यो चाहिँ मादल बजाएर मात्रै ठिक हुन्छ है, यो कामेको चाहिँ यो मादल बजाएपछि मात्रै ठिक हुन्छ। हेर्नु तपाईँहरूले अहिले लास्टसम्म है, देख्नुभयो होला नि। गुरुबाले चाहिँ मादल ठोकेपछि यो चाहिँ यसरी सन्चो हुन्छ है। यो चाहिँ मादलको पावर, यो मादलको पावर भन्दा पनि चाहिँ अलि मलाई पनि थाहा छैन, यो चाहिँ त्यस्तो हो है। ल यहाँ अब कार्यक्रम सकियो। अब यहाँबाट यहाँ चाहिँ टिका सिका आइसकेको छ। अब यो टिका सिका लाउन यहाँ सुरु गरेबाट चाहिँ आजको टिका सुरु हुन्छ। ल यो चाहिँ अहिले नाचगान गर्नेहरूलाई है। ल यहाँ विरम सोल्टीले चाहिँ अनि तार हान्नेको नाम टिप्दैछ यहाँ विरम सोल्टीले।
खेमराज सोल्टी कतिखेर हो त नि?
सोल्टी मेरो 32मा छ।
32।
केटाहरूको नाम 200 रुपियाँ रकम तिरेर झ्याप्प लाएर 8-9 हजार उठाउने हो सोल्टी। ल त अब यहाँ यसरी ट्याक्क गरेर गुरुबाहरूलाई दिने है, सबैलाई खाने, चियापानी गर्ने, बस्ने, त्यसपछि घर जाने, त्यसपछि चाहिँ ग्राउन्ड जाने, तार हान्ने, आउने। आज दिनै त्यही विजय दशमीको। ल ल जाडोमा यो चियाको स्वाद है। म चाहिँ सबजना रक्सी बियर सियर यताउता ए यतातिर म चाहिँ यहाँ चिया खाँदैछु। अब आउँ खोइ चाहिएन बाजेहरू सब। अब यता ल चिया चिया थु हो, चिया थु मे तुना यार के खाइस बिहान बिहान चिया खाने हो? चिया खाने भए ऊ त्यहाँभित्र माग चिया दिन्छ। ओ भा चिया ऊ भित्र बजेले चिया खान आइज अरे, चिया दिने भयो, चिया खाने भयो जाऊ भान्जा उता आछ। ल चिया ल यहाँ चाहिँ पहिलो चाहिँ यहाँ घरको दाताहरूलाई लगाइदिन्छ है, त्यसपछि अनि बल्ल अब सुरु भयो सायद आजको टिका लगाउने सायद।
ओइ चुम्बा मुढा एउटा दिए त यहाँ राजालाई। लौ राजा। ल त्यही हो अबको कार्यक्रम यहाँ यो उस हुँदैछ। त्यसपछि यो सकेपछि चाहिँ घर जाने, अनि हामी पनि खानासाना खाने, सबै टिका लगाउने, अनि ग्राउन्डतिर जाने, तार हान्ने। आजको कार्यक्रम आज विजय दशमी। ल यसरी यहाँ चाहिँ सबैजनालाई यसरी टिका लगाइदिने, अनि त्यसपछि चाहिँ घर जाने। अब सबैले लगाए, मैले पनि लगाएँ। अब चाहिँ यहाँ लगाइसक्यो, अब चाहिँ घर जाने, अनि घरमा खानासाना खाने, के के हुन्छ है। यहाँको कार्यक्रम चाहिँ सकियो अहिलेलाई। ल घर आइयो, अब चाहिँ ए ल आइसक्यो। अब भात खाने, त्यसपछि टिका सिका लाउने, ग्राउन्ड जाने। अब चाहिँ ल आजको दसैँ यहाँ बाथेले बाबालाई टिका लाउँदै लाउनु छ, यस्तै बस्नु तपाईँ पनि।
धेरै नदिने, 100सम्म दिन्छ है।
ए ल दम दम।
दक्षिणा मात्रै है, भोलि कोठी हालेर त सिधै
अब भात खानु पर्यो, टिका सिका लगाए, अब भात सात खानु पर्यो। ल ल यहाँ भाउजू यार,
सानो भिडियो बनाएको हो अनि
यो सबै युट्युबहरू
ओ भाउजू पसल.com त यहाँ गहतेमा पनि आइपुग्यो रहेछ यार।
मैले अर्डर गरेको हो नि त।
सिसुवाको पसल.com यहाँ गहतेमा पनि आइसक्यो रहेछ।
सिसामा हो यो पसल.com भएको तालचोकमा होइन।
अँ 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 अनि तालचोक सिसुवा होइन र? ल हामी चाहिँ खानासाना खाएर हिँडिसकेको छौँ ग्राउन्डतिर तार हान्नलाई है। ट्याक्कै यहाँ बाटोतिरै ढोक गरे घरमा नभेट्ला जस्तो के हो।
है। अब चाहिँ ग्राउन्डमा गएर भेट्नेछौँ तार हान्ने बेलामा। ल सबैलाई ह्याप्पी दसैँ, ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल ल यहाँ हाम्रो माइजूहरू भोलिबाट, भोलि पर्सिबाट खाने, भोलि अब भोलि पर्सिबाट तपाईँहरू तयारीमा छ नि। ल माइजूहरूको यहाँ होटेलको नाम चाहिँ मामा माइजू अर्ग्यानिक मोमो पसल। ल भोलिबाट चाहिँ यो सब चापाचाप हुन्छ है पसलहरू। आज चाहिँ यहाँ सुरुवात हुँदैछ आजको दिन आज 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 हल्का हाइलाइट भनौँ मामा है।
प्रमोसन।
अब गएर ट्याक्क तार हान्नु पर्यो ग्राउन्डमा। ल ल यहाँ तिर हान्ने कार्यक्रम चाहिँ सुरु हुँदै रहेछ है। को हान्दैछ यहाँ? ऊ त्यहाँ छ है निशाना, ट्वाक्क लाएर यहाँ बाटो हान्ने हो। केटाहरू त लास्ट कोही छैन त यहाँ हाम्रो केटाहरू यार। ल यो सब त्यही हो हान्नेहरूको ग्रुप तिर हान्दैछ। अब एकछिनमा अझै म देखाइदिन्छु हाम्रो केटाहरूको पालो आउने बेला। ल यहाँ हाम्रो भेनाले पुग्लुकै पार्छ कि जस्तो गरे हो। ल दिमु
चलाइदे इजालाई दे सिधा ल। आफै रौ च्यापै आफै।
ल
तारी दे इजाले।
ल
तर बासाया। च बासाया। ओइ, तारी मिसियामो। मिसियामो सिधै ओदम लगाएर मिसिम लगा त हुँदै।
ल लिर म लिर मिस्यो जाके उटिङ पिदियो फेरि। ल यहाँ अनिल गुरुङले यहाँ अहिलेसम्म बबाल हानिदिइसकेको रहेछ यहाँ। ट्वाह विशाल गुरुङ निराय सही हान्दैछ। ल सकियो अब यो पालि
5।
त्यहाँबाट हान्ने हो। अब पानी पनि पर्यो, घर जाने हो अब चाहिँ। ल मुलो मुलो न ल ल अब चाहिँ पानी पर्यो, आफूले नि हान्ने घर जाने हो। ल यो चाहिँ किन यसरी नजिक गएको भन्दा त्यहाँ चाहिँ निकै नजिकमै हान्दैछ के। त्यहाँ कालो घेराको साइडमै हान्दैछ, त्यही भएर सबैजना हेर्न गइरहेछ है। आजको विजेता चाहिँ ट्र्याक्टर साइला दाई होला जस्तो, निकै मिठो हानिदियो। सबजना त्यहाँ हेर्न गयो। ल अब ऊ ट्र्याक्टरवाला साइला दाई यहाँ ढुक्क छ, हानेको मान्छे अरू चाहिँ त्यहाँ गइसक्यो। आजको विजेता यही दाई हुन्छ कि जस्तो लाग्यो मलाई। ल हामी चाहिँ तार हानेर फर्किसक्यौँ। यहाँ चौतारीमा चाहिँ फेरि पिङ खेल्नेहरू झपक्कै रहेछ यहाँ पिङ खेल्नेहरू सब होटेल सोटेलदेखि लिएर यहाँ पिङ खेल्नेहरू बाबा सब। मामा माइजू मोमो प्रसल, मामा माइजू फ्रेस मोमो हाउस। ओइ सोल्टी ल पैसा कति कमाएँ यहाँ मलाई चटपट खुवाइहाल्नु पर्यो। अँ मामा ल यहाँ मामा माइजूकोमा चाहिँ ओइ भान्जा खतरा भइरहेछ। अब गाउँतिर जानु पर्यो। म चाहिँ ग्राउन्डबाट सिध्ने यहाँ हजुरआमाले आएको। हजुरआमाले चाहिँ फेरि मेरो लागि अब दसैँ दक्षिणा डेन्जर रेडी गरेर राखिरहेछ। अब टिका सिका लगाएर यहाँ छ्यामा र हजुरआमाले चाहिँ पुरा नातिलाई कान्छा नातिलाई कति दिने यसलाई भनेर एकदम उस गरिरहेछ। अब टिका लगाएर हजुरआमाले कति दक्षिणा दिन्छ है त हेरौँ।
मेरो कान्छा नातिलाई त्यो आशिष बेसरी लाओस् है, कतै नगइकन आशिष बेसरी लाओ मेरो नातिलाई।
हजुर ल ल ल
बाउ र आमाको आशा, हाम्रो आशा बेसरी पुऱ्याइदियो बाबु है।
ल हजुरआमाले मलाई खतरा हाँसी।
ल विश्वासै मेरो सानो मेरो कान्छा नाति, मेरो कान्छा नातिले मेरो हामीले सबैको नातो पातो नातिनीहरूको सबैको नातो पातोको सबैले मन राख्नु जानुहोस् बुझ्नु।
हजुरआमाले धन्यवाद धन्यवाद।
त्यसरी हामीले भनेको भने त्यसरी लागोस्।
आशिक लागोस् है, आशिक लागोस् मलाई
मैले भनेको आशिष त्यसरी लाग, उसको बाउ र आमाको मन त्यसरी खुसी गरिदिनु मेरो नाति सानोले।
हजुरआमाले दिएको आशिक। ल धन्यवाद। हजुरआमाले मलाई चाहिँ यहाँ आशिक सहित टिका सिका ध्यान जुम ल लगाइदिनु।
सासै मेरो बाबुले भयो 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 सास
ल तेरिका ल आज आमाले दिएको आशिक सबै यहाँ टाउकोदेखि खुट्टासम्म ज्यानदेखि झ्यापक्क लागोस्।
त्यसरी लागोस्।
हजुरआमाले मलाई दामी आशिक दिएको छ है। हजुरआमाले दिएको चाहिँ फेरि लाग्छ नि त।
मेरो नाता नातिनी नातिहरू धेरै भयो।
अनि
हिजो मात्रै
हजुरआमाले मलाई अब
हजार राखेको थियो खतमै।
धन्यवाद।
दुःख गरेर नमान्नु है।
हजुरआमाले मलाई दसैँ खर्च दिए यार। अब सुत्न जाने कि सोचेँ होटेलतिर खाजा खान जानु पर्ला।
बरु खान्छ भने पुग्ने नपुग्ने भयो।
ल दसैँ हो नि त आज, हजुरआमानिर आइयो।
मैले ल ल यहाँ बाटो मलाई मलाई तपाईँलाई तामुले पनि दिएर
ल ठिक म ल छ्यामा ल बाई बाई।
हजुर
कता हो तपाईँ?
यतै हो। मकै
के गरेको तपाईँ यस्तो भनेर म लागेको छैन नमानेको नि।
जामरा लाइट रहेछ।
अनि जाउँ ल, म अब लाग्छु छ्यामा, अहिले आउँछु ल एकछिनमा।
ल ल बाई बाई। हुन्छ।
ल जाउँ, बाई बाई, म अहिले आउँछु, झर्छु।
चिया छैन, चिया खानु।
होइन च्यान नखाने म अब गएर एकछिन सुत्नु पर्यो। आजको दिन अलि एकदम जाडो जाडो झरी भयो कि है। अब घर गएर सुत्ने। सुनसान छ यार, दसैँ पनि भाइब्स छैन यो पालिको दसैँ। दिन पनि यस्तो के भएको, यस्तो दिन भयो। ल त ग्राउन्डतिर तार सार हान्दैछ, म चाहिँ घर आएँ, झ्याउ लाग्यो बस्ने, त्यति भाइब्स पनि आएन केटा हो साथी हो। त्यही भएर अब सुत्दिने हो। लगभग दसैँको आज दसैँ विजय दशमीको चाहिँ भ्लग यति नै भन्न चाहन्छु। अब भोलि एक दिन पर्सिबाट त मेला सुरु हुन्छ, मेलामा जोडिनेछौँ। सबैलाई ह्याप्पी दसैँ, बाई बाई।